आज धेरै समयपछि भेट भयो होइन त?
हजुर, एकदम।
कति 10 वर्षै भयो क्या भेट नेपालमा पछि अनि एकचोटि अमेरिका आउँदाखेरि भेट भएको थियो होइन?
सायद होला है। धेरै वर्ष भयो।
त्यही त। कस्तो लागिरहेको छ तपाईँलाई अमेरिकाको अनुभव अलिकति भनिदिनुहोस् न।
अब अहिले युएस टुरमा छु म।
हजुर।
जुन पनि ठाउँमा जाउँ धेरै धेरै माया र सद्भाव पाएको छु, आशीर्वाद पाएको छु, सदैव आभारी छु।
हजुर।
अनि हजुरहरू जस्तो साथ पाएको छु होइन, यस्तो राम्रो फोटो भिडियो खिचिदिनु भएको छ आज झन् होइन। डालसमा आज चाहिँ हामी के छ अहिले मोमो फेस्टिभल, यसमा हामीहरू अहिले पार्टिसिपेट भइरहेको थियो।
मोमो फेस्टिभल।
अहिले प्रोग्राम सके, एकदम राम्रो।
अब कहाँ छ तपाईँको अलिकति यो भनिदिनु न साङ्गीतिक यात्रा अब यसपछि कहाँ जाने हुन्छ, कतै छ?
अब म एलए जान्छु, अनि फेरि यता सियाटलमा नि हुन्छ, अनि यता ओमाहा, अरू धेरै अन्य ठाउँहरू छन्, बोस्टन पनि हुन्छ।
अनि के अन्जु पन्त पनि अमेरिकातिर पलायन भयो भन्ने कुरा आएको छ त, के भन्नुहुन्छ यसमा?
पलायन त छैन हजुर, आउने जाने मात्रै भएर चाहिँ आयो, प्रोग्राम गऱ्यो, अलिकति प्रोग्राम गर्नु पाएको छ, फेरि नेपालबाट रेकर्डिङहरू पनि पठाउनुहुन्छ, जहाँ जहाँ जान्छु रेकर्डिङ पनि गर्ने, प्रोग्राम पनि गर्ने, अनि छिट्टै नेपाल फर्किहाल्ने।
ए हजुर।
अब आउन पाएको छैन, नेपाल जाने बेला भइसक्यो।
ए स्थायी रूपमा चाहिँ यहाँ बस्न छैन, आउने जाने?
छैन छैन, आउने जाने मात्रै। अब यस लगतै युएस टुर लगतै म एसियाको टुरमा हुन्छु।
हजुर।
हजुरको सिङ्गापुर, अनि यता इराक, दुबई, मलेसिया, थाइल्यान्ड, अरू अन्य धेरै देशहरूमा गएर अनि नेपाल फर्किन्छु फेरि।
नयाँ गीतहरू केही आउँदैछ कि तपाईँको?
नयाँ गीतहरू अहिले चलचित्र बरेन बधुमा आयो, फेरि उपहार चलचित्र, अनि त्यस्तै गरेर अहिले हाम्रो क्राउडले एकदम कराउनु भएको छ पछाडिबाट होइन।
Wow, beautiful.
अनि अहिले भर्खरै पनि तपाईँको नयाँ चलचित्र तेल भिसा।
तेल भिसा रिचा रिचा।
हजुर हजुर,
के भइसक्यो?
ल तपाईँलाई शुभ यात्रा, एकदम शुभकामना, नमस्कार।
thank you, धेरै धेरै धन्यवाद।
ल।